तपाईको च्यानल सर्च लिस्टमा आउँदैन भने के गर्ने? कति साथीहरूले मलाई सोध्नुहुन्छ, सर च्यानल लिस्ट सर्च लिस्टमा कसरी ल्याउने भनेर क्वेसन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ मलाई। म आज त्यही बेसमा एउटा भिडियो बनाउँदैछु तपाईहरुका लागि भनेर, च्यानललाई सर्च लिस्टमा कसरी ल्याउने आजको मुख्य विषय हुनेछ। सर्च लिस्टमा कसरी ल्याउने च्यानल। तपाईको च्यानल सर्च लिस्टमा आउँदैन भने त्यसको कारण के हुन सक्छ, सर्च लिस्टमा तपाईको च्यानल कसरी ल्याउन सकिन्छ, म त्यो बारेमा कुरा गर्नेछु। यो भिडियोले तपाईलाई हेल्प गर्न सकोस् भन्दै, यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गर्न नबिर्सिनुहोस् भन्दै लागौँ भिडियोतर्फ। त साथीहरू, आज म तपाईहरूलाई मैले अघि नै भने तपाईको च्यानललाई सर्च लिस्टमा कसरी ल्याउने त भन्ने बारेमा कुरा गर्दैछु। साथीहरू, नम्बर 1 मा तपाईहरूलाई निकै नै ध्यान दिनुपर्ने कुरा म भन्दैछु, याद राख्नुहोस् यो कुरा, राम्ररी सुन्नुहोस् यो कुरा चाहिँ। तपाईको च्यानलको नेम अरूको भन्दा फरक राख्नुहोस्। Put your channel unique name. तपाईको च्यानल नेम युनिक राख्नुहोस् अरूको भन्दा। च्यानल नेम चाहिँ तपाईको अरूको भन्दा फरक राख्नुहोस्, डिफ्रेन्ट राख्नुहोस्, अरूको भन्दा फरक, एउटा केही न केही फरक गर्नुहोस्। तपाईको च्यानल अरूको ग्रो भएको च्यानलसँग मिल्न गयो, नाम मिल्न गयो भने तपाईको च्यानललाई ग्रो हुन दिँदैन साथीहरू, यो कुरा याद राख्नुहोस्। च्यानल ग्रो हुने भनेको सर्चबाट हो। तपाईको च्यानल कतिपल्ट सर्च हुन्छ गुगलमा, पल्ट तपाईको सर्च हुन्छ, त्यति नै माथि तपाईको र्याङ्किङ हुँदै आउँछ, तपाईको च्यानल ग्रो हुँदै जान्छ। सेकेन्ड नम्बरमा तपाईले अलिकति सेटिङ गर्नुपर्ने हुन्छ। म त्यो सेटिङको बारेमा तपाईहरूलाई मेरो मोबाइल स्क्रिन।
साथीहरू, तपाईहरू सबैभन्दा पहिला क्रोम ब्राउजरमा जानुस्। क्रोम ब्राउजरमा गइसके मेरो यहाँ अलरेडी तपाईको यहाँ लगइन छ मेरो च्यानल है। यहाँ तपाईहरूले यसरी यो इन्टरफेस यस्तो आउनेछ। मेरो यहाँ अलरेडी मेरो च्यानल चाहिँ लगइन छ। यदि तपाईको च्यानल लगइन छैन भने यहाँ माथिको यो उसमा फोटोमा क्लिक गरेर तपाईको च्यानल लोगोमा क्लिक गरेर लगइन गर्नुस् र युट्युब स्टुडियोमा तपाईहरू आउनुस्। यदि तपाईहरू युट्युब स्टुडियोभित्र छिरिसके पछाडि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ छेउमा, यो छेउमा सेटिङको बटन देखाएको छ, यसमा क्लिक गर्नुहोस् साथीहरू। सेटिङमा क्लिक गर्नुहोस् र सेटिङमा क्लिक गरिसकेपछि च्यानलमा क्लिक गर्नुहोस् तपाईहरूले। ल है त, तपाईले च्यानल क्लिक गर्नुभएपछि यस्तो आउनेछ साथीहरू। यी तपाईहरूलाई यसरी देखाउनेछ, बेसिक इन्फो भनेर देखाउनेछ, मोहना अनलाइन भनेर देखाउँछ। मोहना अनलाइन मेरो च्यानलको नाम भइहाल्यो। त्यस पछाडि गएर यो कन्ट्रीको अब मैले यहाँ साउथ कोरियाबाट गरिरहेको छु, साउथ कोरिया बेस भएर मैले काम गर्दैछु भने चाहिँ म साउथ कोरिया देखाइरहेको छु मेरो अलरेडी। तपाईँ जुन देशमा हुनुहुन्छ त्यहाँको तपाईँलाई देखाउनेछ, त्यो कन्ट्रीको तपाईँलाई यहाँ सो हुनेछ। यदि छैन भने पनि तपाईँले चुज गर्न सक्नुहुन्छ, यसमा कन्ट्री चुज गर्न सक्नुहुन्छ। तपाईँ नेपालमा हुनुहुन्छ, नेपालकै चुज गर्नुहोस् होइन, अथवा अन्य कन्ट्रीमा बस्नुहुन्छ भने त्यहाँको पनि गर्न सक्नुहुन्छ, तपाईँले राख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यहाँ किवर्ड भन्ने छ साथीहरू, किवर्ड, यो किवर्ड महत्त्वपूर्ण विषय छ साथीहरू। तपाईँकोमा जसको तपाईँको सर्चमा आउँदैन च्यानल सर्च लिस्टमा नआउनुको मुख्य रिजन भनेको यो हो, तपाईँले किवर्ड राख्नुभएको छ कि छैन भन्ने कुरा। त्यस पछाडि तपाईँले किवर्डहरू यहाँनिर यो किवर्डहरू राख्नुहोस्। तपाईँले मैले यहाँ जसरी राखेको छु, जस्तो कि मेरो च्यानलको नाम मोहना अनलाइन हो, मैले यहाँ मोहना अनलाइन भनेर लेखेँ पहिला, त्यस पछाडि मोहना अनलाइन स्पेस नदिकन लेखेँ है। सँगै सँगै मैले अनलाइन मोहना भनेर पनि राखेँ। किन राखेँ भने अनलाइन मोहना तपाईँको कसैले सर्च गर्न सक्छ अनलाइन मोहना भनेर, त्यसरी पनि मैले राखेँ। अनि तपाईँको ह्यासकी लाएर मैले मोहना अनलाइन एउटैमा स्पेस नदिकन लेखेँ। अनि ब्लग भिडियो भनेर लेखेँ, किनभने मैले ब्लग भिडियोहरू धेरै राख्छु, त्यो ब्लग भिडियो कसैले सर्च गर्यो भने मेरो च्यानल पनि आउन सक्छ भनेर मैले त्यो राखेको छु। अनि इन्फर्मेसन भिडियो यसरी राखेको छु मैले ट्यागहरू। तपाईँहरू पनि तपाईँको च्यानल के सम्बन्धी छ, जस्तो तपाईँको टेक्नो सम्बन्धी छ भने टेक्नो नेपाल अथवा के छ तपाईँको च्यानल नाम, अनि तपाईँको चाहिँ ब्लग भिडियोहरू राख्नुहुन्छ भने ब्लग सम्बन्धी ब्लग भिडियो भनेर लेख्नुहोस् होइन। अनि जे सम्बन्धी छ तपाईँको च्यानल त्यो सम्बन्धी तपाईँले किवर्डहरू यहाँ राख्न सक्नुहुन्छ। यो किवर्ड राखेपछि तपाईँलाई 100% 7 डेजमा तपाईँको च्यानल 100% सर्चमा आउँछ साथीहरू। यति सेटिङ गर्नुहोस् अनिवार्य रूपमा है त।
नम्बर थर्डमा 3 दिनमा 3वटा भिडियो अपलोड गर्नुहोस्। आज भोलि पर्सि गरेर 3वटा भिडियो अपलोड गर्नुहोस्। भिडियो अपलोड गर्ने बेलामा तपाईँले डिस्क्रिप्सनमा आफ्नो च्यानलको, तपाईँको च्यानलको नेम प्रपरली डिस्क्रिप्सनमा पनि आओस् तपाईँको च्यानलको नेम, र तपाईँको ट्यागमा पनि तपाईँको च्यानलको नेम राख्नुहोस्। त्यो भयो भने के हुन्छ भने तपाईँको च्यानल सर्चेसमा धेरै नै सजिलो तरिकाले आउँछ साथीहरू, नम्बर थर्डमा। र सँगसँगै तपाईँले के गर्नुहोस् भने भिडियो राखिसके, अपलोड गरिसकेपछि तपाईँले दुई तिनवटा मोबाइल, तिन चारवटा मोबाइल, तपाईँकोसँग कतिवटा मोबाइलहरू अभाइलेबल हुन्छ तपाईँसँग, तपाईँलाई त्यतिवटा मोबाइलमा तपाईँको च्यानल सर्च गरेर हेर्नुहोस् भिडियोहरू। 2-3 दिन गर्नुहोस्, धेरै दिन गर्नु पर्दैन। 2-3 दिन रेगुलर तपाईँले 5-10 पटक सर्च गरेर हेर्नुभयो भने तपाईँको च्यानल सर्चेसमा 100% 7 डेजभित्रमा तपाईँको च्यानल सर्चेसमा आउनेछ। 3वटा कुराहरूमा ध्यान दिनुहोस्, तपाईँको च्यानल सजिलै सर्चेसमा आउनेछ, तपाईँले केही गर्नै पर्ने छैन। 3वटा कुरा अनिवार्य रूपमा गर्नुहोस् है त साथीहरू। भन्दै आजलाई म यो भिडियोबाट बिदा चाहन्छु साथीहरू। आशा छ तपाईँहरूलाई यो भिडियोले हेल्प गर्यो होला। यदि तपाईँहरूलाई यो भिडियोबाट तपाईँहरूलाई केही न केही हेल्प भयो भने please like, comment, share, subscribe गर्ने बाचाका साथ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, जय नेपाल।